घरबाट लाग्यो भने मजा गरेको
होइन,
मेरा आदरणीय मित्रहरू,
म त्यो उनीहरूले सानो सानो बच्चाहरू भएकोलाई मैले भेटिरहेको ए ला।
यो हो कि यो सेफ्टी भनेको
के भयो अरे विश्वलाई?
होइन, सेफ्टी चाहिँ
एकजना हाम्रो सेफ्टीको नमुना भनेर हाम्रो विश्वजितलाई चिनिन्छ।
कोरोनाको महामारीमा सेफ्टी चाहिँ हुनुपर्छ है।
उहाँ हाम्रा सेफ्टीका नमुना।
पानी त हरियो लैजानु पर्छ। पानी खै त खै त ब्याग कहिले पनि लिएर आउनु भएन।
किन्ने चारवटा बोतल किन्ने, त्यही हो।
मेरो ब्यागै थिएन, म त्यही पनि घरभित्र बसेको छैन, अरूको घर बसेको छु।
अहिले दोकानमा फोन आयो कि पठाइदिन्छु।
आज हामी बसन्तपुर जाँदैछौँ। गोल्पादेखि यसो छिरेर यो बाटो आउनुपर्छ र यहाँबाट हामी सिधै लाग्नुपर्छ मासतिर। हामी त्यहाँबाट यो बाटो हुँदै बसन्तपुरतिर लाग्नुपर्छ। दोस्त
एकदम थाकेको अवस्था, लोटपट्टि छ।
सही थाकेछ है। अनि हामी के हो पहिलापल्ट हो नि हामी बसन्तपुर सेकेन्ड टाइम हो तिमी?
सेकेन्ड टाइम हो।
ल मेरो चाहिँ फर्स्ट टाइम। हाम्रो साथीहरूमा पुगिसकेका छन्। अनि दोस्त कस्तो अनुभव भएछ तिमीलाई थकेको कस्तो?
एकदम थकाइ लागिरहेछ, एकदम ढिलो हिँडिहाल्यौँ हामी, त्यही भएर चाहिँ यो गर्मी धेरै भएको हो कि।
हो ल,
बिहान टाइममा हिँडेको जस्तो गर्मी हुन्थेन।
त्यही अब टाइम त त्यही हो।
7 बजी भनेर 9 बजी हिँड्छ, एक घन्टा लेट गर्नु ठिकै हो, तर 2 घन्टाले चाहिँ यहाँ यस्तो धेरै गर्मी भएको भएर चाहिँ हिँडेर भन्दा पनि बाहिर यो वेदर भन्छ कि क्लाउडी भन्छ यसलाई, त्यही अप्प भएर चाहिँ गर्मी भएको हो।
हुप्प छ कि एकदम, ओके दोस्त आराम गर है।
Okay, thank you.
ओके ल अब हिँड्नुपर्छ एकछिनमा, साथीहरू त्यहाँ माथि छन्।
हाई सुदीप।
हाई, आज हामी बसन्तपुर जाँदैछौँ। हाम्रो बुटोल सहरबाट देखिने त्यो पछाडिको जुन डाँडा छ त्यसको पछाडिको गाउँ बसन्तपुर। र हामी अहिले निकै माथि आइसकेका छौँ र यहाँबाट तपाईँले बुटोलको भ्यू हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, अलिअलि भयो नि,
हो, देखिरहेछ त। अरू
र माथिबाट अझै राम्रो भ्यू देखिनेछ। ल अब हामी हाम्रो साथीहरू निकै टाढा पुगिसकेका छन् र अब हामी पनि लाग्नुपर्छ।
ल अरू दुईवटा शब्द।
हस् त, म हजुरलाई पल पलको अपडेट दिने गर्नेछु।
अपडेट।
Thank you so much.
अनि यो भ्लगको लागि अलि केही दुईवटा शब्द कस्तो गर्नु मिल्छ?
दुई चार शब्द त्यही हो होइन। नमस्ते।
ल लाग्यौँ, ल
नमस्ते।
भ्लग चाहिँ राम्रो हुनुपर्छ दाइ।
यात्रातर्फ।
ल भयो, ल क्रप क्रप गरेर अलिकति राख्नु
तिम्रो खिच्ने त्यहाँ।
ल जाम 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 जाम, हिँड हिँड।
औ यस्तो सर्ट सर्ट भिडियो गरौँ है, टक्क मिलाएर आनन्द टाइपमा। कहिले त।
अहिले हामी थोरै माथि मात्र आउँदा यहाँ केटाहरू बिहान मर्निङ वाक आएर बिम सिम गर्दो रहेछ, यहाँ देख्न सक्नुहुन्छ। अहिले हाम्रो केटाहरू यहाँ यसो कसले कति गर्न सक्छ भनेर हामीले ट्राई हान्दैछौँ है।
ल ल,
हेर्नु होला।
यो हाम्रो तल यो बुटोलको भ्यू हो।
रेडी हुँदै बस्छ।
ल ल, अब रेडी हुँदैछन्।
ए सन्देश आइज, तेरो मेरो च्यालेन्ज हो।
ल भाइ जाऊ छिटो, तिम्रो विश्वको च्यालेन्ज अरे। ल
खस्नु त खस्दैन यार।
नै ल
1 2 3 5
5। ल भाइ 5, हाम्रो विश्वले 5। अनि ल हाम्रो भाइको पालो, हाम्रो तन्दुरुस्त। ल 1 2 3
1 4 हार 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 हार।
4 5। ल ल, अहिले माथि जाने क्रममा एउटा सानो पोखरी देखेको छ, सानो पोखरी।
सकेन, 5.5 भयो।
होइन बोतल लिएर हिँड्नु भाइ, बोतल। अब हाम्रो विश्व पानी भर्न जाँदैछन्,
ज्यान जोखिममा राखेर भन्नु।
ज्यान जोखिममा राखेर।
दोस्त दुईचोटि जानु पर्छ, एकचोटि खाने हो, फेरि सातो जाने हो।
कहाँ हाम्रो यहाँ पुरै गुफा छ सानो, त्यहाँ पनि गुफा गुफा।
राम्रो छ, राम्रो छ पानी, अलिकति खान्छु है।
पानी देख।
पानी बहुत सफा छ यार,
ल पानी एकदम सफा छ हाम्रो। ल
दामी छ पानी यार।
पानी दामी छ। हाम्रो तल माछाहरू, म माछा देखाउन चाहन्छु। माछा माछा तल माछा।
अझ ठुल्ठुलो माछा छ नि त यहाँ, रहछ नि त होइन।
मलाई पनि देऊ न बे।
हाम्रो अमरलाई पनि पानी दियो।
लु
जो चाहिँ अब यहाँ फोहोरो गराउनु हुँदैन हामीले।
तिमीले पनि खाइहाल।
छिटो आऊ। यहाँ दुईवटा बाटो भेटिएको छ, अब कुन बाटो जाने थाहा छैन। माथि यहाँ पहिरो गएको ठाउँ हो सायद।
अलि अगाडि गएर पहिला बाटो हेरौँ, कुन बाटो जस्तो लाग्छ हेरौँ।
बाटो कतिखेर घाम लागेको छ, कतिखेर फेरि पानी परेको छ, बाटो अप्ठ्यारो छ। दोस्त कुन बाटो गयो तिमी? यहाँ दुईवटा बाटो छ, एउटा यहाँबाट जाने बाटो अनि एउटा यहाँबाट। हामी यहाँको बाटो लाग्नु पर्ला जस्तो छ।
ल जहिले पनि राइटमा हिँडौँ ल, राइट
ल राइट अलवेज राइट, राइट सधैँ राइट नै हुन्छ भन्ने मेरो साथीको धारणा, यिनको भनाइ।
भनाइ, मेरो भनाइ। राइट
ऊ राइट अलवेज राइट, ऊ राइट राइट नै हुन्छ।
ठिकै छ, ठिकै छ, जाउँ जाउँ। एउटै हो कि राइट अलवेज राइट,
हामी यो बाटो हिँडेको, अब के छ कसो छ थाहा छैन, तर एउटै होला जस्तो लाग्छ मलाई।
एउटै हो।
ओके, अघि भर्खर राइट अलवेज राइट भनेका थिए हाम्रो साथीले होइन, तर यहाँ अगाडि बाटै छैन अरे, फेरि बाटो छैन दोस्त, फेरि पहिरो गएर यहाँ। ल बाटो एकदम गाह्रो छ। ए यहाँ राइट अलवेज राइट भन्ने यहाँ हुनुहुन्छ।
राइट सधैँ राइट नै हुन्छ।
राइट अलवेज राइट हो क्या, हेर्नु न।
ल बाटो बनाउनु पऱ्यो नि त। हेर्नु, राइट अलवेज राइट, टाउको पनि ठोकिसक्यो उहाँको।
मेरो जुत्ता होइन क्या, यस्तो ग्रिप हेर्नु न, यस्तो जुत्ता झुक्केर पनि लाएर नआउनु होला, धेरै गाह्रो हुन्छ।
यस्तो जुत्ता हेर्नु धेरै गाह्रो हुन्छ अरे।
म धेरै टाढो छैन भनेर लाएर आएको थिएँ, अहिले चिप्लेको चिप्ली छु। बाटो छैन,
बाटो छैन यहाँ, बाटो पहिरो गएको छ रुखहरू ढलेर।
बाटो त खास यही हो क्या, पहिरो गएर।
बाटो यही हो तर पहिरो गएको भएर बाटो जाम भएको छ।
हजुर बाटो त जोडियो बाटो।
बाटो जोड्यो भनेपछि अघि नै हामीले जुन राइट अलवेज राइट भनेको, जुन राइट सधैँ राइट हुन्छ भनेको जुन बाटो थियो त्यो बाटो नआउनु होला।
त्यो बाटो यहाँ छ, यो बाटो होइन, त्यही बाटो।
अर्को जुन तलको बाटो थियो लेफ्ट, त्यो बाटो आउनु होला, न त अहिले हामीलाई जस्तो गाह्रो होला। ओके, माथि पनि गयो फेरि पहिरो।
राइट अलवेज राइट त मैले भने, तर मास्टर प्लान त उसलाई लाग्यो नि, म्यान भर्सेस वाइल्डको मान्छे। यता पातहरू फालेको छ, यतै हो बाटो भनेर।
मेन नायिका उहाँ हुनुहुन्छ हाम्रो अमरजी।
के यहाँ पनि
यहाँ
ल
पनि बाटो पुरै ब्लक छ, पहिरो गएर रुखहरू हाम्रो ढलेको छ। ओके, हेर्नुहोस्, राइट अलवेज राइट भन्ने धेरैपल्ट रङ हुनुभएको छ। बक्सर देखिने गरी हिँड्नुभएको छ।
देखि
बक्सिङ गर्लो।
होइन कि मेरो यहाँ जुत्तामा ग्रिप नै छैन क्या यार, बहुत पुरानो जुत्ता लगाएको छु।
एकजना हाम्रोमा माथि पुगिसक्नु भएको छ, हेर्नुहोस्। त्यही भएर म के भन्छु भन्दाखेरि राइट सधैँ राइट हुँदैन। अहिले देख्नु भएन, राइट अलवेज राइट भन्ने मान्छेको बक्सर देखिसकेको छ। अब म पनि मेरो पाला आएको छ यहाँबाट हिँड्ने।
ए मेरो
एकदम हेरौँ कसरी जाने।
पार गरेको
पार त पार, मैले त यहाँ
अब एकजना हाम्रो फेरि आउँदैछन् हाम्रो सिक्स स्टेप नदी साथीहरू। कठिन परिस्थिति पनि हामीले कठिन परिस्थिति मिहिनेत गरेको रेस्पोन्सिबल लम्बा छैन साथीहरू, पैसा कमाउँछन् भिडियो गर्दै सक्सेसफुल्ली।
भाँच्नु।
ल डन।
ल ल
हेर्न सक्नुहुन्छ उहाँ माथिसम्म छ हाम्रो रुख।
तर जाने चाहिँ यो बाटो
तर अब हामी राइट अलवेज राइट होइन, अब लेफ्टतिर लाग्नुपर्छ। Left always safe.
घाम चर्केको छ है।
राइट अलवेज राइट भन्नुहोस्।
राइट अलवेज राइट धारणा राखेर मैले
खै यहाँ देखाउँछ तिम्रो निधार, राइट अलवेज राइटको निधार ठोकिएर यहाँ ऊ भएको छ।
राइट यहाँ अरू साथीहरू
जाने को कसरी हो भन्ने मलाई लागिरहेको छ।
यताबाट जानुपर्छ यार, यहाँबाट आएर यहाँबाट हान्नु पऱ्यो। चड्डी देखेर झ्याउ भयो क्या,
बक्सर देखाउनु भएको छ
खै के भन्नुहुन्न
भन्ने
मेरो चड्डी देखेर।
चड्डी ग्याङ। ल ल, हाम्रो अब राइट अलवेज राइट हिँड्न खोज्नु भएको छ।
ल हाम्रो साथी कट्यो
बक्सर त्यहाँ फेरि बक्सर।
बाटोको डिसिसन गर्ने बेला
भाइ, तिमीले यो बाटो डिसिसन गरेको। ल गाह्रो चाहिँ भएन त।
दोस्त
बल्ल यहाँ आएर बाटो चल्दैछ,
सम्हालेर दोस्त
सम्हालेर है। यहाँ आएर हाम्रो लेफ्ट राइट दुइटै बाटो जोडिएको छ। अब
यहाँबाट आएपछि हाम्रो लेफ्ट राइट बाटो सँगै जोडिएको छ।
के के रह्यो, के भन्ने,
यो खै के के र यार,
यसलाई मैले चलाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ।
ल धेरै नचलाऊ,
मैले हल्का चलाउँछु, यो सायद मेरो विचारमा यो घुम्छ क्या, तर घुम्ने ए यसलाई धेरै चलायो नि यो।
ल घुम्यो। उता उता फाल उता।
यो घुम्छ तर यो राम्रोसित घुमेन अहिले एकदम।
अरू त यसलाई साइडमा गर्दा फेरि कुच्चिन्छ।
यसलाई मैले साइड राख्दैछु, यतातिर खोल्सातिर फालिदिन्छु।
रेलतिर हुन्छ यो।
ल खोल्सातिर गयो।
यसलाई अब
तिम्रो सालाले फोन गरेर केटी लिएर आउँछ अरे। हिमालयन बोलाम। तिम्रो सालाले केटीको ग्रुप लिएर आउँछ। तिम्रो साला हो र तिम्रो सालाको सम्मानलाई खिचाइदिन्छ।
यता हेरेर यता हेरेर। यता हेरेर के?
गर्मी भएर
त्यो गर्ने बेला यस्तो गर्ने होइन कि यस्तो गर्नुपर्छ। भोलि भिडियो एडिट गर्दाखेरि नि सजिलो हुन्छ।
गोरे गोरे धेरै भाइ।
पुरा तलबाट थियो त अनि।
Right, always right.
Always right.
चढिन्छ जस्तो लाग्यो मलाई त।
नेपालको झन्डा गाएर आउँछ अलिकति।
छिटो आऊ छिटो।
हामी धेरै लङ बाटो हिँडेर आएको छौँ। आधी घन्टा हिँड्ने बाटो 1.5 घन्टा हिँड्ने हो।
केही भएन, थोरै थोरै रमाइलो।
तर पनि हामी
हाम्रो साथी एक नम्बर हिँड्नै सकेको छैन, केही छैन, यो हो रमाइलो।
हिँडेको छैन, नहिँडिकन यहाँ कसरी आयो होइन?
हामी यस्तै त हो नि ब्रो। या या
चस्मा लगाउनु तिमीले फेरि कमल लगाउँछ।
म खालि एउटा कुरा भन्न चाहन्छु।
भन्नु न दुई चार शब्द।
जिन्दगी सोचे चाहिँ रहेनछ रहेनछ।
अझै राम्रोसँग भएन कि दाइ? अब बल्ल, अब दाइ, अब बल्ल बल्ल, अब फुल अहिले भयो। दाइ यस्तो त्यस्तो नगर्नु न भ्लगमा दाइ। दाइ दाइ हात भाइको मन दुखाइदिनु भयो त। म विष्णु दाइ हराउनु भयो।
यो आउँछ अहिले।
दाइ जाउँ।
के अरे खनेर लिएर आएको।
यो बाटो तलबाट खनेर लिएर आएको।
तर म भन्छु यो बाटो माथिबाट यस्तरी खन्दै तल गाउँलाई जोड्न लिएको, तलबाट हाइवेबाट लिएको होइन।
म भन्छु तलबाट खनेर लिएर आएको यो बाटो।
तलबाट खनेर लिएर आएको
ल म तिमीलाई प्रुफ भन्छु।
मान्छेले यत्रो सरम गरे के? मान्छेले यत्रो सरम गरे भित्रभित्र के मान्छेले खन्यो?
यहाँ तिमीलाई म एउटा कुरा भनिदिउँ। जस्तो यहाँ एउटा डाँडा छ होइन, डाँडा छ,
डाँडा छ,
अनि डाँडाबाट झर्दा यताबाट झऱ्यो भने हाइवे निस्किन्छ, यताबाट झऱ्यो भने हाइवे निस्किन्छ, भी छ होइन।
भी छ।
त्यो बाटो यताबाट खनेर यसरी ल्याउनु नि त यता सकिने होइन, किन यतैबाट मात्र खनेर ल्याउनु पर्छ भन्ने छ छैन नि।
सही हो, सही हो।
यही प्रुफ गर्न खोजेको
होइन। उताबाट आयो भने त ठिकै छ नि त, तर यो मात्र बाटो भने यतैबाट खन्न पऱ्यो नि त, हो कि नै?
हो।
के भने जसरी पनि यो बाटो यतैबाट खनेको, जताबाट खन्यो यतैबाट खनेको।
यतै हो।
उतातिर बाटो छ भने मलाई थाहा भएन नि त। अब यतैबाट जसले पनि फर्स्ट टाइम जो जाँदाखेरि पनि यो बाटो हिँड्यो भने तलैबाट खनेर आएको भन्छ के।
थाहा छैन नि, भयो नबोल अब।
नबोल,
बुझ्यौ नि,
मैले प्रुभ गर्दै नि भ्याइयो।
बुझेँ
पुरो भएन के, बुझ्यौ नि। तर जहिले पनि खन्ने बेला बाटो तलबाट खनिन्छ, यो कुरा मान तिमीले।
बुझेँ, हो हो
तर यहाँ त माथिबाट पनि खन्यो नि त, प्रुभ भयो नि त।
त्यो त अर्को बाटो भएर पो खन्यो नि त।
हो, जुन बाटो भयो नि आएन, माथिबाट तल नि त खन्ने आउन मिल्यो नि, तलैबाट खन्नु पर्छ नि, छैन नि।
हो, मिल्यो मिल्यो, छैन, हो खनिन्छ।
मेरो भनेको जहिले पनि तलबाट बाटो खनिन्छ के,
भयो लेभल
जहिले पनि बाटो खन्ने तलबाट खनिन्छ, माथिबाट खनिन्न।
ल अब विनर को हुनुभयो अब यो तपाईँहरूको हातमा छ, कमेन्ट गर्नु होला। पछाडि हेर्दै हिँड्न न विश्व।
त्यहाँ एकदम राम्रो भ्यू रहेको छ। केटाहरूले फोटो खिचिरहेको थियो। आइसकेपछि यहाँ घरहरू पनि देखिन थालेको छ। बसन्तपुरको नजिक, एकदम नजिक छौँ हामी। 10 मिनटमा हामी गाउँ
घर
के त्यहाँ रेडी भयो? ल फाइनली हामी बसन्तपुर डाँडामा आउन लागिसकेको छौँ। सो थोरै छ अब बाँकी, अब अरू सब हिँड्ने केटाहरू जो जोस जागरले हिँडिरहेको छ। सो 40 डिग्री सेल्सियस घाम हुँदा पनि त्यो केटाहरूले दम चाहिँ हारेको छैन। अब त्यही हो, त्यो अब फाइनली आउनुलाई अब त्यो रमाइलो गर्नुपर्छ। यहाँ आएर मेरो first experience, first time रमाइलो।
फर्स्ट टाइम बसन्तपुरमा फोन आएको छ।
ओके
हामी बसन्तपुर आइपुगेका छौँ। घरहरू देख्न सक्नुहुन्छ।
मुखमा जोस जागेरै देखिन्न यार, यस्तो छ यार।
भोक पनि लाग्यो क्या लास्ट यार।
र हाम्रो क्यामेराम्यान,
घुम्न आएको केटाहरू लास्टै आउने धोको थियो।
के नास्पाती
हाम्रो राइट, अलवेज राइट।
अहिले हामी
नास्पाती पानी होइन त्यो त।
यहाँ माथि सेतो घोडा तपाईँ देख्न सक्नुहुन्छ। हामीलाई आइज आइज भनेको छ उसले, नै आउँदैन, नै नआइज नआइज पो भनेको रहेछ।
जानु मन थियो, कोभिड-19ले गर्दा।
हाम्रो यहाँ बसन्तपुरको मन्दिर, हामी माथि आइसकेका छौँ।
यहाँबाट देखिँदैछ बल्ल।
हो मन्दिर,
Over the edge, feel like I'm floating.
हामीले यहाँ बसन्तपुरको मन्दिर र हाम्रो यहाँ विश्व। विश्व, कस्तो लाग्छ यार तिमीलाई यहाँ आएर?
एकदम मलाई एकदम मेरो एउटा ड्रिम पुरा भयो जस्तो लाग्छ।
हो
मलाई यो ठाउँमा आउन एकदमै मन लागेको थियो है। आजभन्दा धेरै वर्ष पहिलाबाट म आउनु खोजिरहेको थिएँ, तर अब कहिले टाइम नपुग्ने, कहिले के नहुने, त्यस्तै भएर आउनु पाइरहेको थिएन। तर अहिले चाहिँ अब लकडाउनको अब बेला पारेर साथीहरू सबै भएर आइयो। एकदम रमाइलो लाग्छ मलाई, एकदम। I am very happy. एकदम शान्त वातावरण छ, चिसो हावा। अझ हजुरहरूलाई अहिले भ्यू देखाउन सकेको छैन, एकछिनमा देखिन्छ। पुरा बुटोलको भ्यू हेरेर बस्ने एकदम आनन्द छ।
सही हो। ल ल ओके।
रेकर्ड भइसकेको छ, खिच्देऊ न यसो।
भिडियो
रेकर्ड भइसकेको छ।
कहिले भन्छ ठाडो, कहिले भन्छ तेर्सो। हाम्रो भेतेजी लास्टै भोकाएर गम गम खानुभएको छ। मोटो मान्छेलाई धेरै भोक लाग्छ के यो कुरा साँचो हो?
साँचो हो।
यो हामीले नि जताततै नगरौँ है।
हाम्रो क्यामेराम्यान भाइ ह्यान्डसम भाइ धीरज मोहनले फोटो खिच्दै हुनुहुन्छ।
त्यो तार्छ नि, त्यो तार्छ नि, कोटियाबाट देखिन्छ कि होइन त्यो, होइन त्यो तार्सेको भिरके हो त्यो।
ए साथी, त्यो तिमीले अघि त्यो प्लास्टिक एउटा राखेको थियौ नि, फाल्यौ।
यो नि।
ल
कसको भिडियो भन्दै?
यता त हामी बाइक जान्छ नि त होइन।
दाइ के गरेको यहाँ?
है भाइ, हाम्रो विश्वले सोध त, विश्व भन त, राम्रो काम गरेन
होइन, हामी जहाँ पनि घुम्न आउँछौँ यो पर्यटकीय स्थलहरूमा सकेसम्म फोहोर नगरौँ। त्यही हुनाले हामीले खाएको सामानहरू सबै यहाँ फोहोर राखेका छौँ।
हजुर।
अहिले उता लगेर डस्टबिनमा फाल्छौँ।
ओ गुड बाई।
डस्टबिनमा फाल्ने हो। स्वच्छ गाउँ अभियान
दाइले केही गर्नु जस्तो लाग्छ कि मलाई देशको लागि।
गरिसके
यो हामीले फोहोर गर्ने
यस्तो मान्छे जोस जाँगर भएको हाम्रो देशलाई चाहिन्छ होइन?
हाल्ने
दाइलाई नि कस्तो भोगेर खानुभयो हाम्रो दाइ सन्तोष लोन्डा।
पानी लिने ठाउँ कतिको थियो अमेरिका थियो
त्यो नारायणघाट
के भन्न चाहनुहुन्छ दुई चार शब्द?
भाइ, सोचे झै जिन्दगी रहेनछ, त्यही भन्न चाहन्छु।
मैले भन्थेँ नि ऐन त्यस्तै भयो भनेर, पहिल्यै ख्याल गर्नुपर्छ।
भन्न बेलैमा खिच्छु, केही भएन भनेदेखि फेरि खिच्छु।
यो हामी अब पानी लिन जाँदैछौँ तल। यो घरभन्दा तल छ होइन पानी है।
हजुर तल कुवा जस्तो एउटा सानो त्यस्तो व्यवस्था छैन क्या पानीको यहाँ।
ल अब हामी तल पानी लिन हामी तल जाँदैछौँ। हामी अब पानी,
दाइ भिडियो गरिन्छ एउटा तल सानो
यो पानी लिन हामी पुगिसकेका छौँ।
मान्छे नबस्ने यस्तो ठाउँमा हेर्नु न, त्यस्तो कि हेर्नु न, सब खुल्लो कि
त्यो धारा पानी आएको छ,
भवन
सक्नु कति राम्रो।
थाहा होला नि दाइ क्रेडिट के पानीको,
ल भाइले पानी भर्दैछन्। 24 आवर यहाँ पानी आउँछ।
तर तल आउनुपर्छ पानी लिन।
हामी अब हाम्रो भाइलाई एकदम फ्रेस हुनको लागि मुख धुँदैछन्, पहाडको पानी, फ्रेस पानी।
मजा आयो।
अहिले हामी बसन्तपुरको गाउँमा छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मकै।
पानी लिन आएको, पानी
पानी लिन आएको।
दाइले कुर्दै हुनुहुन्छ उहाँ पानी खान भनेर। अहिले यो भिडियो गर्नुपर्छ त्यहाँ गएर एक्साइटेड कि पानी कति छिटो भएछ भनेर।
दुगुर्दै आउनु, दुगुर दुगुर, घोडा भाग्ला फेरि। विश्व के डर लाग्छ क्या घोडासँग यार?
डर भन्दा पनि नबानेको रहेछ यार। अब हान्न पनि सक्छ, त्यसको अब मान्छे छैन घोडावालाको। अब हामीलाई नचिने त हान्न सक्छ कि भन्ने अलिकति छ, त्यही पनि म यस्तो नदेखि उहाँहरूलाई मान्छे हिँडिरहेको बानी हो।
घोडा त अलि अगाडि जाऊ त।
हो, धेरै नजाऊँ है, रिस्क नलिउँ है।
रिस्क नलिने?
रिस्क नलिउँ। यो बसन्तपुरमा घोडाहरू पनि पाउँदो रहेछ भन्ने कुरा आज यहाँ प्रुफ भएको छ। हामी त फर्स्ट टाइम आएको।
यसो बाई गर्थ्यो घोडालाई।
यताउता सुन्दाखेरि यहाँ अरू पनि धेरै घोडाहरू छ भन्ने सुनिरहेको थिएँ, तर अहिले चाहिँ फिलहाल एउटा घोडा देखिरहेको छ। यो हाम्रो नेपाली घोडाहरूमा पर्छ। नेपाली घोडा हो, सानो हुन्छ अलि हाइटमा पनि, पहाडहरू हिँड्न सिपालु। ठिकै छ, हस्।
आऊ।
ल बाई।
I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all, but in the end, it doesn't even matter. I tried so hard and got so far, but in the end, it doesn't even matter.
कोहीमा पुगिसकेँ।
जानु
जाऊँ आऊ,
यहाँबाट हाम फाल्नुपर्छ।
हाम फाल न।
यहाँबाट ल हाम फाल्नुपर्छ।
हट।
मैले तिम्रो खिचिदिन्छु भनेर ल अब।
ल मेरा साथीभाइहरू,
खासै यस्तो
म अब एउटा भिडियो गर्छु होइन।
I tried so hard and got so far, but in the end, it doesn't matter.
दाइ आउनुभयो।
I had to fall to lose it all, but in the end, it doesn't even matter. I tried so hard.
This is a beautiful place. Very, very beautiful place. The Basundhara in.
Even matter.
मेरो गर्ने नि एउटा।
यहाँ फर्क्यो भने सबै फर्किन्छ।
हाम्रो बुटोल, प्यारो बुटोल, जय नेपाल,
जय सुमदेव।
ल भएन।
भयो भयो होइन।
हिँडेको नि गर्थ्यो विश्व।
I tried so